उपसभामुख इन्दिरा राणाले जलवायु परिवर्तनले सबैभन्दा बढी गर्भवती महिला र बालबालिकाहरूमा असर पारेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलवायु परिवर्तनको असर सहरमा बस्नेहरूलाई खासै जानकारी नभए पनि हिमाल र पहाडी इलाकामा बस्ने मानिसलाई दिन प्रतिदिन समस्या पर्दै गइरहेको उल्लेख गर्नुभयो।
क्लाइमेट चेन्जले गर्दा त झन् अब त्यहाँ उत्पादन हुँदैन, बाटो बनेको छैन। अब यो क्लाइमेट चेन्जले गर्दाखेरि स्पेसली लाइक गर्भवती महिलाहरूलाई चाहिँ असर पारिरहेको हुन्छ, न्यू बेबी लाई पनि असर पारिरहेको हुन्छ। यस्ता थुप्रै असरका कुराहरू अझै हाम्रा जस्तो इन्डिजिनियस मानिसहरू त एकदमै प्रकृतिसँग जोडिएर बसेको हुनाले उहाँहरूलाई थाहा हुँदैन कतिखेर पहिरो जान्छ, कतिखेर बाढी आउँछ। त्यसरी नै त अब यो मेलान्चीमा चाहिँ त्यस्तो अब बाढी जाँदा कैयौँको मृत्यु भयो, कतिलाई थाहै थिएन सुतेकै बेलामा।
जलवायु विज्ञहरूले विपदजन्य हानी नोक्सानीका कारण नेपालले विगत 8 वर्षमा करिब 18.5 करोड अमेरिकी डलर बराबरको नोक्सानी भोगेको बताएका छन्। बाढी, पहिरो, समुद्री आँधी लगायतका घटनाहरू बढीभन्दा बढी वृद्धि हुने उनीहरूले बताएका छन्। जलवायु विज्ञ एवं प्रवीणमान सिंहले विपदजन्य घटनाले मानवीय र प्राकृतिक प्रणालीमा ठूलो असर पुग्ने उल्लेख गर्नुभयो। उहाँले जलवायुजन्य विपदका कारण मानवीय र आर्थिक क्षतिका साथै सामाजिक सांस्कृतिक क्षेत्रमा पनि असर परेको बताउनुभयो।
खालका लस एन्ड ड्यामेज हुन सक्छन् भनेर भन्दाखेरि ब्रोडली दुईवटा क्याटेगोरीमा चाहिँ लस एन्ड ड्यामेजलाई चाहिँ आइडेन्टिफाई गरेको छ। एउटा भनेको आर्थिक हानि तथा नोक्सानी भनेर चाहिँ गरेको छ भनेपछि अर्को भनेको गैर आर्थिक हानि तथा नोक्सानी पनि उत्तिकै महत्त्वपूर्ण छन् है भन्ने कुराहरूलाई पनि गरेको छ।
उहाँले बाढीका कारण प्राकृतिक सौन्दर्यतामा पनि असर परेको भन्दै बसाइँ सराईको समस्या समेत बढेको बताउनुभयो।